गाइस गुड मर्निङ सबैजनालाई लोप्चन ब्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छ है। कस्तो हुँदो रहेछ है, तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ।
हाम्रो यहाँबाट चाहिँ है हिमालहरू यस्तो देखिन्छ साथीभाइ।
अब यसरी छ। डाबर खाने यहाँभित्र भएको राजै हाउसभित्र चाहिँ म छोरी लिएर आएको छु आज चाहिँ है। यहाँनिर बहिनी र म आएको। बहिनी, बहिनी दिप्साङ यहाँ आउनुहोस् न। जति पनि मैले है बिजनहरू लाग्छु यो ग्रिन हाउसभित्र हो, हेरिहाल्नुहोस्। अब यो ग्रिन हाउसभित्र चाहिँ यसरी बिजनहरू लगाएर चाहिँ यो उमारेर चाहिँ टमाटर चाहिँ यही ग्रिन हाउस
यो चाहिँ मैले है के भन्छ बन्दकोपी, फुलकोपी र के भन्छ
टमाटरको बिजन राखेको थिएँ है। हल्का उम्रिँदैछ। नानी नानी नटेको नगर, नो नो, हेरिहाल्नुहोस्। र रोप्ने निर्णय गरेको छु र अरू फालफुल चाहिँ बाहिर है। हेर्नुहोस् न टमाटर चाहिँ यसरी हुन्छ कि, तर अब फुल्दैछ हेर्नुहोस्, ती फुलहरू फुलिरहेको छ, तर यो राम्रोसँगले म्याच्योर चाहिँ हुँदैन, के भएको छ है। तपाईँहरू पनि यसो ग्रिन हाउसतिर टमाटर सब्जीहरू लाउनुहुन्छ भने यो के भएर यस्तो हुँदैछ है, मलाई यसो कमेन्टमा भनिदिनुहोस्। हेर्नुहोस् यसरी फल्छ फल्नु चाहिँ, तर अब यो उयो भइहाल्छ, फल्दा फल्दा क्या यसको फुल मरेर जाने है। अनि यसरी फुल्छ फुल्छ पनि फल्छ पनि, तर यसलाई म्याच्योर गर्नु चाहिँ सकेको छैन है, म्याच्योरै हुँदैन, मसिनो मसिनो उयो भइहाल्छ। र तपाईँहरूले यसको विषयमा केही जान्नु हुन्छ भने चाहिँ यसो मलाई पनि हेल्प गरिदिनुहोस्, के कारणले चाहिँ यसरी हेर्नुहोस् त यसरी फुल मर्दैछ है। फेरि एउटा चाहिँ छ है यहाँनिर एकदम यो मैले जुन चाहिँ बिजन ल्याएर छिट्दाखेरि चाहिँ उम्रेको हो है, यो चाहिँ के होला तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् है। हेर्नुहोस् गाँजा गाँजा खालको पनि देख्छ, तर यसरी फुलिरहेछ हेर्नुहोस् त। जुन चाहिँ बोर्ड छ है यहाँबाट यो यसलाई यसो गर्दा चाहिँ हात चाहिँ यस्तो हुँदैछ हेर्नुहोस् त, टालिएकै ए यसरी टालिँदो रहेछ यो गाँजै रहेछ क्या है। हेर्नुहोस् है यस्तो पावर छ यसमा। यसलाई यस्तो गरेर चाहिँ यसो गरेर चाहिँ यस्तै कहाँ पावर छ यसमा। यहाँ मटर लगाएर चाहिँ पुरा फल्यो, एक दुई क्विन्टल जस्तो फल्यो कि। अन्त सिट्टा उखाल्न आएको आज बुढिया र म हो।
फेरि अर्को मटरलाई उम्रिँदैछ है।
मेरो बुढिया चाहिँ बिमार भएर पनि बिचरा अल्छी लागेर कि अन्त यहाँ आएको हो। यहीँ बहिनीमा आएको। बहिनी हेलो गरिदिनुहोस्। Hello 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 hello.
Hello guys,
सिटा उखालाइ हुँदैछ बारीमा हो, हेरिहाल्नुहोस्।
योपालि यसले यो मटरले पुरा भाउ पायो है,
अनि
70 रुपियाँ केजी पायो।
पाएर डाङडुङ बाख्राले खाएर, बाख्राको पाठाले खाएर चाहिँ 70 रुपियाँ किलो पायो भयो।
मिलाएर राख्नु है त्यो उयो के अरे गाडेकोपट्टि ए त्यो जतासुमै चाहिँ
मुला त अस्ति तपाईँहरूलाई देखाइहालेँ भिडियोमा है, मुला चाहिँ राम्रो फलेको थियो। यो मुला मटर गरेर चाहिँ हामीले यसरी रोपेको थियो है।
त दाना हुन्छ होला नि है मुलाको।
के को अब यहाँ कुहिसक्यो के को। ल हेर्नुहोस् न, यो डल्लै चाहिँ मटर चाहिँ दामी भएको हो कि, तर बाख्राले ह्याम्पुङ गरिदिएर।
बेबी छोड्नु मैला लाग्यो अब कालो हो।
रुख टमाटर फलेको हेरिहाल्नुहोस् है, आम पुरा फलिरहेछ रुख टमाटर हो। यो चाहिँ सुँगुरको मासुमा हालेर खान्छ, दामी हुन्छ अरे खुट्टामा कि, हामी त खाँदैन हो। यहाँ यस्तो फलिरहेको छ, हामीले खाना खाने दोकानतिर भन्छ नि।
कसले भनेको हो र?
हेर्नुहोस् है, टमाटर चाहिँ यस्तो फलिरहेको छ। यत्रो मुला उखालेर पनि यति चाहिँ छ है। यो अब ठुलो हुनु पर्यो हो यो मुलाहरू, र उखालेर चाहिँ अब अचार बनाउनु लागि चाहिँ हामीले राखेको यो चाहिँ। यहाँ मेरो छोरीले चाहिँ यहाँ के टिप्दैछ है मुलाबारीमा चाहिँ। बहिनी के टिप्नु भएको के हो? पक अरे। कमिलाले चिल्छ है, आपालाई त खुट्टामा चिल्यो कमिलाले। सक्नु आँट्यो हामी चाहिँ सिट्टा उखालेर हो। गोबर चाहिँ अब यसले मजाले लिप्नुपर्छ। भन्केको देखिहाल्नु होला, यस्तो ठन्डा छ र पनि यसरी भन्किरहेको छ। सार्नुभन्दा अगाडि चाहिँ है यो गोबरले मजाले लिप्नुपर्छ, किनभने यो गोबरले लिप्यो भने चाहिँ यो गोबर लिप्ने। अनि यहाँ चाहिँ मौरी, किन भने चाहिँ यो मौरी चाहिँ यसरी मजाले लिप्यो भने चाहिँ यहाँबाट मौरी चाहिँ अहिले बाहिरतिर निक्लिँदैन, चिल्ने डर हुँदैन। त्यही कारणले चाहिँ यहाँ यो पिल्लै लिपेर चाहिँ त्यहाँदेखि चाहिँ पर लगेर राख्ने। एउटा यो हो, एउटा पल्लोपट्टि छ, त्यो पनि देखाउनु है। यो डुर चाहिँ अब है ऊ पर सार्ने। यहाँ हेर्नुहोस् न यस्तो भएपछि अस्ति नै योबाट चाहिँ 16 बोतल निक्लेको मह चाहिँ हो, मौरीको मह चाहिँ। यसलाई चाहिँ ऊ पर सार्नुपर्छ, यहाँ बनाइरहेको छु।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहुन्छ भन्ने।
यहाँ दुइटालाई एक एकवटामा सार्ने हो।
आजलाई यति नै, नेक्स्ट भिडियो फेरि पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ बाई।